एसएचडब्ल्यू फुड सर्भिसको एक्जाम कसरी पास गर्न सकिन्छ त? क्वेसन एकदमै हार्ड आएको थियो, क्वेसन नै बुझ्न सकिनँ जस्तो क्वेसनहरू। जम्मा 6वटा टिप्सहरू दिनेछु, जुन 6वटा टिप्सहरू तपाईँले युज गर्नुभयो भने चाहिँ एक्जाममा चाहिँ पास गर्न सक्नुहुन्छ। र यो टिप्सहरू चाहिँ मैले आफैले पनि युज गरेर चाहिँ धेरै नै एक्जामहरू पास गरेको छु। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा। विगत केही दिनदेखि साथीहरूले चाहिँ एक्जामको क्वेसन धेरै हार्ड आयो होइन, बुकमा पढेको जस्तो, मक टेस्टमा गरेको जस्तो क्वेसनहरू आएन, क्वेसन एकदमै हार्ड आएको थियो, क्वेसन नै बुझ्न सकिनँ जस्तो क्वेसनहरू चाहिँ आइरहेको हुनाले चाहिँ यो भिडियो बनाउने निर्णय गरेको छु। त्यही कारणले चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीले आजको भिडियोमा चाहिँ एसएचडब्ल्यू फुड सर्भिसको एक्जाम कसरी पास गर्न सकिन्छ त भन्ने कुरालाई चाहिँ समेटेर चाहिँ जम्मा 6वटा टिप्सहरू दिनेछु, जुन 6वटा टिप्सहरू तपाईँले युज गर्नुभयो भने चाहिँ एक्जाममा चाहिँ पास गर्न सक्नुहुन्छ। र यो टिप्सहरू चाहिँ मैले आफैले पनि युज गरेर चाहिँ धेरै नै एक्जामहरू पास गरेको छु। त्यही भएर तपाईँहरूले पनि यो टिप्सहरू चाहिँ फलो गर्नुभयो भने तपाईँहरूले पनि एक्जामहरू पास गर्न सक्नुहुन्छ है त। ढिला नगरिकन भिडियो सुरु गरौँ है त। टिप्स नम्बर 1 मा रहेको छ भोकाबुलरी। किनभने फुड सर्भिसको तयारी गर्ने 60% भन्दा बेसी विद्यार्थीहरूको समस्या के हुन्छ त भन्दाखेरि क्वेसन नै नबुझ्ने, एक्जाममा सोधिएको क्वेसन हुन्छ त्यो नै नबुझ्ने समस्या हुन्छ। र त्यही समस्याको कारणले गर्दाखेरि चाहिँ क्वेसन सल्भ गर्न नसकिने अथवा क्वेसन सल्भ गर्न सके पनि टाइम धेरै लाग्ने, ढिलो सल्भ गर्ने र त्यही कारणले चाहिँ अब अर्को जुन बाँकी क्वेसनहरू हुन्छ त्यो चाहिँ सल्भ गर्न नसक्नु भन्ने कुरा हुन्छ। तपाईँको भोकाबुलरी स्ट्रङ छ भने चाहिँ तपाईँले क्वेसनहरू सजिलोसँग बुझ्न सक्नुहुन्छ र तपाईँले चाहिँ टाइम पनि कम लाग्छ र जति टाइम कम लाग्यो तपाईँले चाहिँ अरू क्वेसनमा चाहिँ टाइम दिन सक्नुहुन्छ नि त। र तपाईँको भोकाबुलरी स्ट्रङ छ भने चाहिँ तपाईँले यस्तो समस्या आउँदैन, सजिलैसँग एक्जाम पास गर्न सक्नुहुन्छ। टिप्स नम्बर 2 मा text book reading with understanding. जुन किताब छ त्यो चाहिँ बुझेर पढ्ने, किनभने एक्जाममा चाहिँ जुन हिसाबले किताबमा लेखेको हुन्छ त्यस्तै सेम क्वेसन चाहिँ आउँदैन, अलिक घुमाएर आउँछ। त्यही भएर चाहिँ तपाईँले किताबको चाहिँ त्यो च्याप्टरहरू चाहिँ रटेर भन्दा पनि बुझेर पढ्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है त। र टिप्स नम्बर 3 मा चाहिँ क्वेसन क्रिएटिङ मेथड। यो मेथड चाहिँ मैले आफैले बनाएको हो है। यो चाहिँ मैले आफैले पनि धेरैचोटि प्रयोग गरिसकेको हुनाले चाहिँ यो चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै गर्नलाई चाहिँ रेकमेन्ड गर्छु। यो चाहिँ यो एक्जाम मात्रै नभएर तपाईँले जुनसुकै एक्जाममा पनि एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाले भन्न खोजेको चाहिँ कुनै एउटा च्याप्टर पढ्नुभयो है, जस्तै अब फुड सर्भिसमा मान्नुभयो भने चाहिँ खाप्पेन बौसीको चाहिँ च्याप्टर पढ्नुभयो है, र त्यो खाप्पेन बौसीको चाहिँ जुन त्यो लेखेको छ प्याराग्राफ छ, त्यो प्याराग्राफबाट चाहिँ कतिवटा क्वेसन बनाउन सकिन्छ त, कसरी कसरी क्वेसन बनाउन सकिन्छ, कस्तो कस्तो क्वेसन आउन सक्छ, त्यो चाहिँ एउटा नोटबुकमा लेख्दै जाने र त्यो नोटबुकलाई चाहिँ एक हप्तामा चाहिँ एकचोटि भए नि रिभाइज गर्नुहोला। र त्यसले गर्दाखेरि एउटा अझै पनि के फाइदा हुन्छ त भन्दाखेरि एक्जाम आइसके पछाडि चाहिँ तपाईँले सबै बुकहरू पढ्नु पर्दैन, तपाईँले त्यो नोटबुक मात्रै हेरेर पनि एकदमै राम्रोसँग छोटो समयमा चाहिँ रिभाइज गर्न सक्नुहुन्छ। नम्बर 4 मा चाहिँ नेपाली भाषाको किताब पनि प्रयोग गर्ने। यो चाहिँ मैले किन भनेको भन्दाखेरि मैले चाहिँ पटक पटक के भनिरहेको छु त भन्दाखेरि यो एक्जाममा चाहिँ बुकको जस्तो क्वेसन आउँदैन। जस्तै खाप्पेन बौसीकै छ भन्ने चाहिँ अब खाप्पेन बौसीको योबो भनेको छ है, अब त्यहाँ चाहिँ अनेक कुराहरू चाहिँ मिलाएर आउँछ। कुनै च्याप्टरलाई चाहिँ राम्रोसँग बुझ्नुभएको छ भने चाहिँ त्यहाँ तपाईँले चाहिँ एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ होइन। जापानिज नै राम्रो हुनु पर्दैन, जापानिज बुकमा पढेको कुराहरूलाई चाहिँ अब जुन जुन तरिकाले तपाईँले चाहिँ अब इमेजिनेसन गरेर बुझ्नुहुन्छ त्यो सेम कुरालाई चाहिँ नेपाली भाषामा चाहिँ पढ्नुभयो भने चाहिँ त्यसले चाहिँ एकदमै स्पष्ट रूपमा तपाईँले चाहिँ बुझ्न मद्दत गर्छ र एक्जाममा जस्तो सुकै क्वेसन घुमाएर दिँदा पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। र यो कुरा चाहिँ तपाईँलाई एक्जामको लागि मात्रै नभएर जापानमा आइसके पछाडि पनि काम लाग्छ, त्यही भएर चाहिँ राम्रोसँग पढ्नु होला। नम्बर 5 मा चाहिँ take mock test for time management. पढेर रटेर मात्रै भएन होइन, अब के गर्नु पर्यो त टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ मक टेस्ट हेर्नु पर्यो, गर्नु पर्यो है। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ त, हेर्नुभयो अथवा सल्भ गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ टाइम म्यानेजमेन्ट गर्ने कुरा चाहिँ सिक्नुहुन्छ। र यो यस्तो सानो सानो एक्जामहरूमा चाहिँ राम्रो गर्नुभयो भने चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ बढ्छ। तपाईँको यही कन्फिडेन्सले चाहिँ तपाईँले चाहिँ एक्जाममा चाहिँ राम्रो गर्न मद्दत गर्नेछ। आजको लास्ट र इम्पोर्टेन्ट टिप्स रहेको छ कन्सिस्टेन्सी। अब यो कन्सिस्टेन्सी भनेको चाहिँ हाम्रो यो एक्जाममा मात्रै नभएर लाइफमा पनि लागु हुन्छ। अब एक दिन चाहिँ तपाईँले 10 घन्टा पढ्नुभयो र अर्को दिन चाहिँ पटक्कै 1 मिनट पनि पढ्नु भएन भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मोमेन्टम चाहिँ बिग्रिन्छ। र त्यसैले चाहिँ सानो सानो टार्गेट भए पनि थोरै पढ्नुहोस्, तर कन्सिस्टेन्ट र रेगुलर भएर पढ्नुहोस्।
तपाईँले चाहिँ यो छवटै टिप्सहरू चाहिँ राम्रोसँग फलो गर्नुभएको छ भने चाहिँ 99% तपाईँहरूले चाहिँ यो एक्जाम पास गर्न सक्नुहुन्छ। आशा छ कि यो भिडियोले तपाईँको यात्रामा चाहिँ सानो भए नि सहयोग पुर्याउँछ। आजको भिडियोमा यति नै र छिटै नै मैले एसएसडब्लु फुड सर्भिसको भोकाबुलरीहरू र टेक्स्ट बुकको चाहिँ छिटै नै भिडियो हाल्नेछु। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।